मैले अघिदेखि भनिसकेँ, नेवारलाई छुने राम्रो होइन।
त्योबाट सबै बिकाउँछ, बिकाउ पत्रिका को को हो यिनीहरू? यस्ता पत्रकार भयो भने राम्रो हुँदैन।
काठमाडौँ महानगरपालिका मुर्दाबाद, स्थानीयवासी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। आदरणीय दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामी न्यू रोडको ठ्याक्कै चोकमा छौँ। यो चोकमा किन छौँ भने आज काठमाडौँ महानगरले निर्माण गर्दै गरेको फुटपाथमा स्थानीयहरूको अवरोध भएको छ। अदालतले फैसला गरिसक्दा पनि महानगर र न्यू रोडवासीको समस्या अझै समाधान भएको छैन। यहाँ देख्न सक्नुहुन्छ सडकमा जनता उर्लेर आइरहेका छन्, बालेनलाई भनिरहेका छन्, महानगरलाई भनिरहेका छन् नगर प्रहरी फिर्ता लैजा,
नगर प्रहरी फिर्ता जा, फिर्ता जा, फिर्ता जा।
आज नभड्काउने भन्छ र पेटी भड्काउन आयो, भोलि नो भेहिकल जोन भन्छ, तपाईँहरूको गाडी गरेर राखेर आउँछ सबै। यहाँ कोही मान्छे बिरामी भयो भने यहाँ हटाइराखेको भयो भने गाडी कहाँबाट ल्याएर लाने।
अहिले पनि विरोधका कार्यक्रमहरू जारी नै छन्।
यो न्यू रोड क्षेत्रमा पेटी बढाउने, सडक साँघुरो पार्ने महानगरपालिकाको योजनामा हामी विरोधमा यहाँ आन्दोलन कार्यक्रममा छौँ।
मेरो ठ्याक्कै साइडपट्टि महानगर प्रहरी थुप्रो मात्रामा चाहिँ उपस्थित छ र यो कामलाई जसरी पनि अगाडि बढाउने भन्ने महानगरको योजना छ भन्ने भर्खरै महानगर प्रहरीका प्रमुख राजुनाथ पाण्डेले हामीलाई बताउनु भएको छ।
मैले तपाईँलाई भने नि, म आदेशको पालना गर्ने कर्मचारी, यस विषयमा त्योभन्दा बढी मैले के भन्न सक्दिनँ।
प्रमुखजीले नै आदेश दिनुभएको छ, त्यही अनुसार काम भइरहेको छ।
महानगरको आदेश भनेपछि बुझ्नु भएन, महानगरको आदेश कसले गर्छ? महानगर प्रमुखको आदेशअनुसार चल्ने प्रहरी हो हामी। हामीभन्दा माथि प्रमुख प्रशासक सर हुनुहुन्छ, त्यो त समन्वय गर्ने विषय भन्दा पनि म त आदेशको पालना गर्ने प्रहरी हो नि, सबैले बुझ्नु भएको छ त।
यो रस्ता कहिलेसम्म चल्छ? तपाईँहरू कहिले चाहिँ एउटा वार्तामा आउनुहुन्छ, कहिले यो टुङ्गिन्छ? यसरी नै अब महानगर र स्थानीय बिच चाहिँ लफडा सधैँ चलिराख्ने हो।
हेर्नुहोस्, हामी प्रहरी कर्मचारी आदेश दिएपछि आदेशको पालना do or die हो हामी।
अहिले स्थानीयहरू आक्रोशित बनेका छन् र देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि सडकमा यसरी चाहिँ आएर विरोध प्रदर्शन गरिरहेका छन्।
जनताको जीवन उकास्ने काम गरेको छ। यहाँ पसल अहिले ठाउँ ठाउँमा खाली भएछ। स्थानीय जनताको बाल खाने बसिरहेको जनताहरू अहिले बाल खान नपाएर मान्छेहरू भोकै बस्नु परेको अवस्था छ। यो विकास हुन्छ? किनभने यो त अर्को कुरा, यो नेपालमा सडक विस्तार कसरी सुरुवात भयो भनेको नेपालमा फर्स्ट सडक यहाँबाट सुरु भएको, नेपालमा पिच कालो पर्ने भनेको यो न्यु रोडबाट सुरु भएको। त्यो ऐतिहासिकताले कायम गर्छ पर्दैन।
होइन, नगरपालिकाको भनाइ के छ भने, म हजुर भने उहाँको भनाइ के छ भने न्यु रोड भनेको सपिङ गर्न आउने ठाउँ हो, प्रायः मान्छे हिँडेर आउँछन् होइन, गाडी कम चल्छ। यहाँ के गरी फुटपाथ ठुलो बनाउन सक्यो भने सपिङ गर्न आउनलाई पनि सजिलो, पसल राख्ने पनि सजिलो हुन्छ, त्यसकै लागि गरे हो भन्ने भन्नुहुन्छ नि त उहाँहरू।
फुट पार्किङ गर्ने ठाउँ कहाँ त न्यु रोडमा? अनि मान्छे 2 किलोमिटर हिँडेर मान्छे गर्छ, यहाँबाट सामान लगेज बोकेर 2 किलोमिटर हिँड्न सकिन्छ मान्छेहरू। त्यस कारण तर्कले तर्क कुतर्क गर्नु भएन के, तर्कले तर्क कि न्यु रोड तपाईँले यहाँ यो विशाल अडिकरण गरेर त्यहाँ पार्किङ गर्नु पऱ्यो, अनि पार्किङ दिएपछि त्यहाँ मान्छे किन्छ हिँड्छ, मान्छे बिरामी हुन्छ। सुन्धारामा त्यहाँ चाहिँ के भन्छ नयाँ बसमा पार्किङ गरेर यहाँ 2 किलोमिटर हिँडेर यहाँ आउँछ, पार्किङ त्यहीँ सामान चाहिँ त्यहीँ किन्छ नि।
होइन, गाडी जाने बाटो पनि त छ नि त।
कति बाटो छ, बाटो यहाँ आउँदा पार्किङ गर्नमा कहाँ पार्किङ किन्ने? भोलि यहाँ स्थानीय मान्छे एकदम बिरामी भयो, गाडी चाहियो लग्न कहाँ लग्ने? हाम्रो घरमा पाहुना आयो कहाँ राख्ने गाडी हामी?
अब यति मात्रै भनिदिनु होला, हाम्रो भनाइ चाहिँ फुटपाथ विस्तार गर्न हुँदै हुँदैन भन्ने हो कि यति मात्र मात्रै गर्नु पाए हुन्थ्यो भन्ने हो?
होइन, फुटपाथ विस्तार भनेको अहिले हामी के के कुरामा हामी भ्रमण छ भने विदेशमा पेटी यत्रो लामो छ देखाएर त्यही कन्सेप्टमा गएछ। विदेशमा पेटी यत्रो लामो छ भयो भने त्यहाँ सडक कति फराकिलो छ, सडकको मापदण्ड अनुसार पेटी बनाएको छ भनेर त्यो मापदण्ड अनुसार यहाँ जे छ ठिक भइरहेको छ भन्दा त्यो त हामी यहीँ हुर्केको, यहीँ बसेको, यहीँ हामी जीवनयापन गरेको हामीलाई थाहा छ नि कति छ भनेर। तर त्यो नभइकन अहिले हामीले के विदेशमा ए पेटी 10 फिट छ भनेर हामी त्यही लैले लागेको छ। विदेशमा सडक कति फिट छ? त्यहाँ 40 फिट 50 फिटको सडक छ अनि 10 फिटको पिच बनायो। तर हामी कहाँ सडक 11 फिटको छ, पेटी 4 फिट 5 फिट त्यही आधारमा बनाएको छ नि। त्यसो हामी असनमा पेटी छैन, इन्द्रचोकमा पेटी छैन, यता किलाकलमा पेटी छैन। हाम्रो पुरातात्विक सहरको विकास नै यसरी बनाएको छ भने त्यो कुराले एक्सेप्ट गर्यो नि त नि। संसारमा कुनै पनि पुरातात्विक ठाउँलाई छुन्दैन, त्यही ढङ्गले विकास गर्छ। यदि मेयर बालेनले आफ्नो भिजन छ, राम्रो छ भने उहाँले नयाँ सहर विकास गरोस् न, ल विकास सहर यस्तो हुन्छ भनेर म देखाउँछु भने देखाउनु न, पुरानो सहर छुनुपर्ने। उहाँ त्यति क्षमतावान छ भने उहाँले अहिले हाम्रो सम्पदा बिग्रिएछ, सम्पदा बनाउन, सम्पदा त्यहाँ हनुमान ढोका त्यहाँ त्यस्तो बिग्रिएछ, त्यसमा ध्यान दिँदैन। अनि जनताले के नि कुनै स्क्यान्डल गर्न सकिन्छ भनेर त्यो स्क्यान्डलमा छोइरहेछ। त्यो कुरामा ध्यान दिउँ कि म मेयरलाई के भन्छ अनुरोध गर्छु भने जनताको प्रतिनिधि हो तपाईँ, जनताको भावना चाहिँ खेल्नुहोस्, जनताको भावना बुझेर काम गर्नुहोस्, अनि मैले तपाईँलाई हाई हुन्छ।
आउनु पऱ्यो, वडा अध्यक्ष सबै बस्नु पऱ्यो, हामी के गर्नु थाहा हुनु पऱ्यो हामीलाई सबैलाई, हो किन भन्नु? केही थाहा नहुने नाम भड्काउने बनाउनु मात्रै कुरो होइन, हो किन भन्नु? अब बालेनको दुई जिब्रे के तपाईँको, सुन्नुहोस् है, पहिला भन्यो हामी 22 महिनामा छुन्दैन, पेटी बढाउँदैन भन्यो, अब पेटी बढाउनु सुरु भयो। 24 मात्रै भन्यो, 24 हामी चुप लागेर बसेँ, 24को ठाउँ हो, 24 आफै गर्नुहोस्, हाम्रो पनि अधिकार नभएको कुरा हो होइन। त्यहाँको जनताले के भन्छ त्यही गरोस् भने, साप पनि नमरोस्, लट्ठी पनि नबाँचोस्, त्यो तरिकाले काम गर्नु पऱ्यो क्या। अहिले तपाईँले यहाँ बनाउन त तपाईँको एउटा कुनै डिजाइन छ, यहाँबाट यसरी भने चाहिँ बोर्ड राखेको छ,
यो योजना चाहियो भन्ने कुरा
योजना छैन, इन्जिनियरले यो कति पैसामा बनाउनु लागेको भनेर कुनै बोर्ड हालेर चाहिँ यहाँ तपाईँ हेर्नुभएको छ, देख्नुभएको छ, तपाईँले खिच्नु भएको छ? छ यहाँ के गर्न आएको थाहा छ तपाईँलाई? थाहा छ नि। यही कुरालाई हामी विरोध गरेको हो।
तर अदालतले त अहिले फेरि कसरी बुझ्ने?
अदालतले के भनेको छ भने उहाँलाई काम नरोक्नु भने, जनतासँग बसेर कुरा गर्नु भनेको छैन अदालतले, उहाँको काम गरेकोमा नरोक्नु नै भनेको हो, जनतासँग पेला भनेको छैन। यहाँको जनतासँग पनि बस्नु पऱ्यो नि, हो किन भन्नु? जनतासँग बसेर यहाँको जनप्रतिनिधि छ, यहाँको वडा अध्यक्ष छ, 6-6जना वडा अध्यक्ष यहाँ रोडमा छ अहिले।
यहाँको जनताको आवश्यकता के हो, यहाँको भनाइ के हो, खासमा न्यु रोडवासीले के चाहन्छन्?
जनताको यहाँको यहाँ न्युरोवासीले के
बाहिर त सुन्नु न, हामीले के सुन्दै आएछौँ भने बाहिर त न्यु रोडमा विकासको मूल फुट्या छ अरे भन्ने सुनेका छौँ कि हामीले पनि।
होइन, सुन सुन यहाँ सुन, विकास तपाईँले के विकास देख्नु भएन?
यो कतिसम्म सत्य हो थाहा छैन।
ठाउँ ठाउँमा त त्यहाँ पानी जमेको ठाउँ देख्नु भयो होला नि, विकास भयो हो त? गाडी मोटरसाइकल खस्यो, त्यो विकास हो त? तपाईँ आफै भन्नुहोस् त। यो त तपाईँको बाबुराम पालेमा बनेको चिज हो सबै, तपाईँलाई थाहा छ नि त। यो सडकहरू ठुलो भएको, रोडहरू ठुलो भएको, घर भड्कायो बालेनमा, बाबुराम पालेमा कति विरोध आएको थियो तपाईँले भन्नुहोस् त? उसलाई कति विरोध गरेको थियो यहाँको स्थान। अहिले बालेनलाई गऱ्यो, टमाटर पेलेको पेले छ
भनेको अब न्यु रोडवासीलाई अहिलेको यो फुटपाथको समस्या होइन अथवा के हो खासमा यो आवश्यकता हो?
भनेर हामीले फुटपाथ नचाहिने हामीले भनेको छैन। फुटपाथ हामीलाई चाहिन्छ भने तपाईँको हामीलाई कमसेकम त्यो फुटपाथ नचाहिने भने होइन, फुटपाथ त छ नि त अहिले पनि, त्यो बार हटाउनु पऱ्यो क्या। त्यो जुन बार छ नि, जुन राखेको छ नि, त्यो बारले गर्दा डिस्टर्ब भयो हो कि, हो किन भन्नुहोस् त?
त्यो बार चाहिँ व्यवस्थापन गर्ने हो भने फुटपाथ
अब तपाईँ अब न्युरोडमा चाहिँ फुटपाथ चाहिन्छ भने तपाईँ जानुहोस् यहाँ तपाईँको के यो छाउनीमा, छाउनी रुख टमाटरमा रुख रोप्यो भने त सानो छ 2 फिटको बाटोमा, त्यहाँ पुग्छ त, त्यहाँ पुग्छ त? ल भन्नुहोस् त, त्यहाँ पुग्छ? त्यहाँ रुख रोप्ने ठाउँ हो त्यो। यहाँ चाहिँ यत्रो ठुलो वडा चाहिँ बाटो पुगेन, त्यहाँ चाहिँ सानो ठाउँमा रुख रोपेको छ, त्यो विकास हो त तपाईँको?
उता 24मा चाहिँ भत्काइयो, 22मा अवरोध भयो भनेको के हो भन्ने खालको एउटा तर्क लाग्न सक्छ मान्छेलाई, त्यो जिज्ञासा पैदा हुन्छ।
यहाँ सुन, हामीले के भनेको छ भने हामी 22 वटा के भने 22 वटामा टेन्डर बनाएर हाले हो, 24लाई टेन्डर हाले होइन, एउटा 24 घाँसा मात्रै हो। सुन्नुहोस् है, 24मा 22लाई हामीलाई सम्बन्ध छैन, हामीलाई चाहिने होइन। 24मा 24को जनताले आवाज उठाउने हो, हामीलाई 22को मतलब 22को ठाउँ छ, हाम्रो सरोकार छ, हो किन भन्नु न? 22मा दायाँ बायाँ पेटी सानो हुन साथ रोड सानो, दायाँ बायाँ पेटी ठुलो गर्न साथ रोड सानो हुन्छ। भोलि आएर दमकल के गर्ने? उहाँले सोच्छ सुरुमा पहिला वान वे गर्नु न तपाईँ, यहाँ वान वेको व्यवस्था ल्याएको छ त, ल्याएको छ नि, टु वे छ। अब इन्डोर चोकमा
नो भेहिकल जोन पनि बनाउने भन्ने पनि कुरा
9 बजीजना तपाईँ, 9 बजेको तपाईँहरूमा 9 बजे मोटरसाइकल पनि छिर्दैन, यहाँ मात्रै गर्ने होइन 9 बजीजना त, यो त पुरा कोर सिटीमा सबैमा गर्ने हो नि। भोलि आएर त्यहाँको भित्रको मान्छेहरू बिरामी भयो, मलाई हार्ट एट्याक भयो भने त्यो त समयमा पुगेन भने त्यो मान्छे के हुन्छ? गाडी एउटै छिरेन भने गाडीले ट्याक्सीलाई के त्यो तुर्केल आउने
होइन। यही ठाउँमा जुन फुटपाथ बनाउँदै थियो त्यो ठाउँमा त केही दिन अगाडि, केही समय अगाडि त पार्किङ पनि त हुन्थ्यो नि, त्यसले चाहिँ अवरोध नगर्ने अथवा फुटपाथले पार्किङ किन अवरोध गर्थ्यो त्यो भन्ने पनि कुराहरू आएको के हो यो?
फुटपाथ होइन र तपाईँको यो फुटपाथमा पार्किङ पनि यही महानगरपालिका दिए हो।
अलिकति
म महानगरपालिका दोषी दिन्छु, हामी जनताले चाहेको होइन, हामीले त्यहाँ पार्किङ चाहेको होइन।
जनता त्यो पार्किङको पनि
त्यहाँ जुन 25 रुपियाँ लिएर जुन महानगरपालिकाले गरेको हो त्यो सबै, त्यो महानगरपालिका कारवाही गर्नुपर्ने हो नि।
खास चाहिँ यो झडपको स्थिति चाहिँ सुरु किन भयो भन्दाखेरि तपाईँ हामीले नै मिहिनेत गरेर कमाएको पैसा हाम्रो मेयर बालेन साहबले चाहिँ दुरुपयोग गरिरहेछ यहाँ। त्यो दुरुपयोगको विरुद्धमा हामी स्थानीय बासिन्दाहरू यहाँ उभिन आएको हो।
जस्तै अब अदालतले पनि यो बाटो खोलिदिइसकेको छ यो फुटपाथ बढाउनको लागि चाहिँ होइन, त्यसमा पनि विरोध चाहिँ किन कायम गर्नुपर्ने अवस्था आयो, किन तपाईँहरू चाहिँ विरोध?
यो अदालतको केसमा चाहिँ म तपाईँलाई यो अदालतको न्यायाधीशहरूले फैसला गरेको कुराहरू भन्छ है त। हाम्रो न्यायाधीशहरूले पहिला पहिला 30-35 वर्ष अगाडि यस्तै जनताहरू झगडा गराएर गर्न लागेको विकास कार्यक्रमहरूमा अहिलेसम्म पनि त्यो मुद्दालाई थाती राखिदिएको छ। त्यस्तो न्यायाधीशहरू कि चाहियो कि हामी जनताहरूलाई नजुताओस्, त्यस्तो विकास कार्यक्रमहरू होस् कि जनताहरू सबै मिलेर अझ सपोर्ट गरेर विकासहरू होस्।
अहिले हाम्रो राज्यमा तीन तहको सरकार भएको छ।
केन्द्रीय, सङ्घीय र प्रदेश र हाम्रो अहिले स्थानीय हो। र यहाँ यो पेटी विस्तारमा कुनै पनि स्थानीय वडा अहिले हालको यहाँ वडाहरूको सहमति बेगर, सहमति सहकार्य समन्वयनको कुनै पनि अर्थ नराखी जुन हाम्रो मेयर साहेबले एकतर्फी रूपमा यहाँ पेटी विस्तार गर्ने जुन नीतिअनुसार यहाँ दलबलसहित यहाँ आएको छ, यहाँका स्थानीयवासी त्यसको विरुद्धमा उत्रिएको छ। यहाँका स्थानीयवासी लगायत यहाँका विभिन्न वडाका लगायत यहाँ प्रभावित वडा, यो हामी जहाँ बसेको छौँ यो बोर्डर लाइन हो। हाम्रो यो दायाँ 22 भए बायाँ 23 को अवस्था छ। यहाँ दुवै वडा अध्यक्षहरूले यस वडामा हाललाई पेटी विस्तार नगरौँ र समन्वय सहकार्य र सहअस्तित्वको वातावरण तयार गरी बाटोमा आउँ भन्दाखेरि उहाँ आन्दोलनकारी भनौँ, एकतर्फबाट आन्दोलनकारी वा पीडित तर्फहरूलाई बाटो गर्नुपर्ने कसले त भन्दाखेरि जो आन्दोलनकारी छ, जो पीडित छ, त्यो बाटो गर्नुपर्ने भनेको हाम्रो मेयर साहेबको जिम्मा हो। उहाँले त्यो वातावरण कुनै सिर्जना नगरिकन यहाँ जुन एकरूप ढङ्गले पेटी विस्तार गरी भविष्यमा नो भेहिकल जोन गर्न खोजेका स्थानीयवासी साह्रै नै आक्रोशित छ। र हामीले यहाँ हाम्रा वडा अध्यक्षको भूमिका के हो? यहाँ महानगर भनेपछि 32 वडामा मेयरकै मात्रै लागू हुने हो कि कुनै वडा अध्यक्षको भूमिका छैन भए अब अर्को पालि मेयर साहेबले यहाँ वडालाई नै बर्खास्त गरी सचिवको मातहतमा कार्यक्रम चलाउँ महानगरबाटै। किन भन्दाखेरि यदि हाम्रो अस्तित्व हाम्रो वडामा पनि छ भने हाम्रो वडाको वडापिता नगरपिता उहाँै हुनुहुन्छ, वडापिताको सहकार्य गर्नुपर्छ कि पर्दैन, यी यावत कुराहरू छ। र यहाँ पेटी विस्तारको पनि विभिन्न चरणहरू छ। पेटी नै विस्तार गर्नुपर्ने हो कि यदि बाटो ठुलोलाई साँघुरो गर्ने हो भने डिभाइडर राखेर होस् वा अहिलेलाई ट्रायलको रूपमा डिभाइडर होस्, यस्ता बारहरू राखेर एकचोटि के कस्तो यातायात सुलभ छ कि के कस्तो अवस्था आउँछ र व्यापार व्यवसायलाई के कस्तो प्रभाव पर्छ भनेर हेर्नु पर्यो। यहाँ हाम्रो यहाँको बुझाइ के छ भन्दाखेरि यहाँको स्थानीय व्यापार व्यवसायलाई यो एउटा बिजनेस हब भएकोले यो ऐतिहासिक ठाउँको व्यापार व्यवसायलाई सुनियोजित ढङ्गले गुरु योजना अन्तर्गत ल्याएर यसलाई विस्थापित गर्ने नीति अन्तर्गत यो पेटी विस्तारको रूपमा यहाँका र हामी यहाँका वडावासीहरूले त्यो सम्झेर यसको घोर विरोध भइरहेको छ।
होइन, मेयर बालेनले त फेरि अब यो पेटी विस्तार गर्यो भने अलिकति अझ यहाँका व्यापारीहरूलाई अझ सहज हुन्छ व्यापार गर्नु भन्दै हुनुहुन्छ नि त।
त्यो ल उहाँले भनेको कुरा हो होइन भन्दा पनि अहिले एउटा यस्तो हामी यस्तो एउटा समयमा छ कि जुन समयमा हामीलाई यहाँको सामान जहाँ पनि पाउन सक्छ, मान्छेलाई जहाँ सहज छ जहाँ सुविधा छ, स्वाभाविक रूपमा पार्किङ पनि यहाँ विषय आएकोले मैले भन्नु गएँ, जहाँ सुविधा छ त्यहाँ लिएपछि त यहीँ मान्छे आउनुपर्छ भने कर छ र। अनि तपाईँले जुन पेटीको विषयमा भन्नु ल तपाईँले उहाँले भनेको हो भए हामी एउटा कुरा के मान्नुपर्छ भन्दाखेरि मेयर भने हामी अभिभावकले घरको परिवारलाई राखेर बैठक बोलाउनु पऱ्यो कि परेन, उहाँले बाटा सहमति सहकारको बाटोमा बनाउनु पऱ्यो कि परेन। तपाईँले भनेर उहाँ एउटा भित्ते कोठामा बसेर नेपथ्यमा बसेर उहाँले यस्ता अभिव्यक्तिहरू दिने हो कि उहाँले साँच्चै हाम्रो पनि पिता हो, नगरपिता भएको नाताले हाम्रो जनगुनासो के छ कस्तो भनेर उहाँले बुझेर आफ्नो बकाइदा स्पष्ट रूपमा जुन तपाईँले भन्नुभयो जस्तै व्यवहार व्यवसाय वर्ष यो यो अर्थबाट बढ्छ उहाँले भन्नुपर्छ। हामी नबढ्ने मान्छेले यो यो अवस्थामा अहिले विलासी भोगी भएछ, पहिला भए यहाँ मात्रै सामान पाउने भएकोले यहीँ मात्रै बाध्य बस यहीँ आउँछ। अब जहाँ पनि सामान जहाँ पनि मार्केट भएपछि त तपाईँहरू नै भोलि पर्सि यहाँ आउँछ, तपाईँ आफ्नो घर तलै किन्छ वा अरू ठाउँमा किन्छ जहाँ छ। त्यसैले हाम्रो बुझाइ भने यहाँ व्यापार व्यवसाय ध्वस्त गर्ने हो र हामी यहाँ स्थानीयवासीहरूले यहाँबाट जति यहाँ घर भएका मान्छेहरू बाहिर यहाँ कसरी यो ठाउँमा ल्याएर हाम्रो पहिलेको जस्तै वातावरण बनाउन खोजेको अवस्थामा अहिले यो पेटी साँघुरो नो भेहिकल जोन त्यो अवस्था गर्दाखेरि यहाँको मान्छेहरू
यहाँ चाहिँ माग चाहिँ के हो तपाईँको? धेरै कुराहरू आइसकेको छ। यहाँको अब ठ्याक्कै माग चाहिँ के हो न्यु रोडवासीको?
अब यो समग्र रूपमा भन्दाखेरि माग सबभन्दा पहिला हाम्रो माग त यो पेटी विस्तारको अहिले विरोध छ। यो कुन अर्थमा भन्दाखेरि यो पेटी विस्तारले हामीलाई यो एजेन्डाले गर्दा हामीलाई पछि पर्छ भन्ने छ र हाम्रो माग भने यथाशीघ्र बालेन शाहज्यूले यो पेटीलाई स्थगित गरी बाटोको वातावरण उहाँले तयार गर्नुपर्छ। किनभने जुनसुकै कुराको निर्णायक भूमिका हुने वातावरण सहमति र सहकार्य हो। यस्तो द्वन्द्वको अवस्था सिर्जना गर्नु भएन र हामी यहाँ स्थानीयहरूलाई नै एक आपसमा भिडाउनेतिर जानु भएन।
यो समस्या समाधानका लागि काठमाडौँ महानगरपालिका र वडा नम्बर 22, 23, 24 समग्र वडाका जनप्रतिनिधिहरू बसेर यहाँको विकासलाई कसरी द्रुत गतिमा अगाडि लैजाने भन्ने कुरा गम्भीर रूपमा छलफल गर्नुपर्ने यो जुन पछाडि देख्न सक्नुहुन्छ विरोध प्रदर्शन, यो प्रदर्शनले देखाएको छ। छिटोभन्दा छिटो काठमाडौँ महानगरको ध्यान जाओस् र यहाँका स्थानीयहरूले पनि त्यो कुरा समस्या समाधानका लागि अगाडि आएर यहाँको विकासका लागि के गर्यो भने यहाँका जनताको माग पनि पूर्ति हुने र काठमाडौँ महानगरको पनि विकास हुने काम कसरी हुन सक्छ, काठमाडौँ महानगर र यहाँका वडा नम्बर 22, 23, 24 का विशेष गरी जनप्रतिनिधि र यहाँका जनतासँग छलफल गरेर अगाडि बढ्यो भने पक्कै पनि यी वडाको समृद्धि, न्यु रोडको समृद्धि र यहाँको विशेष जुन यो प्रमुख व्यापारिक केन्द्र हो, यो व्यापारिक केन्द्रलाई पनि हित हुनेछ भन्ने मैले बुझेको छु।